ओके, फाइनली कमेन्टमा धेरै गाली खाइसके पछाडि फेरि पालो आएको छ अर्को नयाँ भिडियोको। आजको भिडियोमा हामी कुरा गर्नेछौँ विराज भट्टको नयाँ मुभी बाह्र गाउँको टिजरको बारेमा। I know, यो टिजर आएको फ्राइडे नै हो, धेरै दिन भइसकेको छ। म त्यति बेरै बनाउने प्लान गरिरहेको थिएँ, तर मेरो लास्ट भिडियोमा 1K view पुगेको थिएन, त्यही कुरेर बसिरहेको थिएँ। फाइनल्ली मेरो लास्ट भिडियोले 1K view पार गरेको छ, त्यही भएर यो नयाँ भिडियो बनाउँदैछु। सो कस्तो लाग्यो त मलाई बाह्र गाउँको टिजर भन्ने तपाईँहरूलाई बुझ्नु मन छ भनेदेखि कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने भिडियो छोटो हुनेवाला छ। बाह्र गाउँ एज you expected एउटा full fledged Nepali action movie हुनेवाला छ र टिजर हेर्दाखेरि यसको एक्सन मलाई राम्रो लाग्यो। It's look good. टिजरमा त्यस्तो धेरै केही कुराहरू देखाइएको छैन, बस क्यारेक्टरहरूको ग्लिम्स देखाइएको छ, एक दुईवटा एक्सन सिनहरूको ग्लिम्स देखाइएको छ र मुभी के हुनसक्छ भन्ने कुराको थोरै थोरै हिन्ट दिने कोसिस गरेको छ। त्यो बाहेक यो टिजरले अरू केही पनि गर्दैन, जस्ट मुभीलाई टिज गर्ने काम गर्छ। टिजरको स्टार्टिङ सिनबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि एउटा बाह्र गाउँ भन्ने गाउँ छ, जहाँनिर कुनै व्यक्तिले त्यो गाउँमा शासन गरेर बसेको छ र त्यहाँको जनतालाई शोषण गर्ने काम गर्छ र त्यहाँको जनतालाई मुक्ति दिनको लागि एउटा मसिहा आउँछ, जसको क्यारेक्टरलाई प्ले गर्नेछन् विराज भट्टको छोरा समीर भट्ट, जसले यो मुभीबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू पनि गर्नुभएको छ। सो टिजरबाट मुभीको स्टोरीको बारेमा लगभग यति नै कुरा थाहा हुन्छ, यहाँभन्दा बढी केही पनि थाहा हुँदैन। ती बाहेक टिजरले यो मुभीमा कस्तो खालको एक्सन हुन्छ, कुन लेभलको एक्सन हामी देख्न पाउँछौँ भन्ने कुराहरूलाई मात्रै देखाउँछ। टिजरमा हामी मुभीको मेन एक्टर समीर भट्टलाई देख्छौँ, विराज भट्टलाई देख्छौँ र यो मुभीको भिलेनलाई पनि देख्छौँ र एक दुईटा गानाको सिनहरूको ग्लिम्स पनि देख्छौँ। सो ओभरअल टिजर हेर्दा मलाई राम्रो लाग्यो। त्यस्तो धेरै एक्साइटमेन्ट नजगाए पनि सायद नेपाली एक्सन मुभीको लागि यो डिफ्रेन्ट टेक हुनसक्छ। यो मुभीलाई डिरेक्ट गर्नुभएको छ विराज भट्टले र एज अ डिरेक्टर विराज भट्टको यो सेकेन्ड मुभी हो। यहाँभन्दा अगाडि उहाँले साङ्लो डिरेक्ट गर्नुभएको थियो, जहाँ उहाँ आफैले पनि प्ले गर्नुभएको थियो र साङ्लो र बाह्र गाउँमा केही केही डिफ्रेन्सहरू हामी देख्न सक्छौँ। साङ्लोमा जे जे कुराहरू मलाई कमी कमजोरी लागेको थियो त्यो चाहिँ यो मुभीमा सुधारिएको हो कि जस्तो लाग्यो, स्पेसल्ली एक्सनको सिनमा। साङ्लो मुभीको एक्सन हेर्दा चाहिँ नर्मल रियलिस्टिक भन्दा पनि अलिकति ओभर रेटेड जस्तो देखिन्थ्यो, तर यो टिजरमा चाहिँ एक्सन हेर्दाखेरि मलाई त्यस्तो लागेन, एकदम सिम्पल छ र बिलिभेबल छ जस्तो लाग्यो। सो विराज भट्टले सायद साङ्लो मुभीबाट त्यो कुरालाई पक्कै पनि चेन्ज गर्नुभएको छ होला। यो मुभीबाट म स्टोरीको त त्यति ठुलो एक्सपेक्टेसन राख्दिनँ, जस्ट एक्सन हेर्दा चाहिँ मजा आउने खालको भयो भनेदेखि मुभी ठिक छ। मैले सुरुमा पनि भनिसकेँ कि यसले मुभीको स्टोरीको बारेमा त्यस्तो धेरै भन्दैन, जस्ट क्यारेक्टरको ग्लिम्स दिन्छ, मुभीको फर्स्ट लुक दिने जस्तो काम मात्रै गर्छ। सो ओभरअल टिजर मलाई राम्रै लाग्यो, त्यस्तो वाउ खत्रै छ म भन्दिनँ, बट it's look good. अब यो मुभीबाट विराज भट्टको छोरा समीर भट्टले पनि नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दै हुनुहुन्छ। उहाँको एक्टिङ स्किल कस्तो छ, डान्सिङ स्किल कस्तो छ त मलाई थाहा छैन। टिजरमा पनि हामी त्यस्तो धेरै देख्दैनौँ। एक्सनमा चाहिँ मलाई जहाँसम्म लाग्छ उसको क्यारेक्टर राम्रोसँग रुझेको छ जस्तो लाग्छ। एक्टिङ अरू कुराहरू कस्तो छ सायद ट्रेलर आएपछि थाहा हुन्छ, किनभनेदेखि टिजरमा कुनै पनि एक्टरहरूले डायलग बोलेको छैन। जस्ट टिजरको स्टार्टिङमा विराज भट्टको भोइस ओभर आउँछ, त्यति मात्रै हो, त्यो बाहेक कहीँ पनि डायलग छैन। आशा गरौँ नयाँ एक्टर इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, सबै कुरा राम्रो हुन्छ। सो ओभरअल बाह्र गाउँको टिजरमा मेरो थट्स चाहिँ के छ भन्दाखेरि it's look good, त्यस्तो वाउ त लागेन बट it's look good, हेर्दा राम्रो लाग्यो। अब मुभी कस्तो हुनसक्छ, यसको स्टोरी कस्तो हुनसक्छ भन्ने कुरा चाहिँ सायद यसको ट्रेलर आएपछि नै थाहा हुन्छ। यो मुभी यो वर्षको दसैँमा रिलिज हुँदैछ। आशा गरौँ यो दसैँको लागि यो one of the best entertaining movie हुनेवाला छ। सो तपाईँहरूलाई बाह्र गाउँको टिजर कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेदेखि भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोको नोटिफिकेसन आउनको लागि सब्सक्राइब सँगसँगै बेल आइकनलाई पनि अन गर्न नभुल्नुहोला। अर्को भिडियोमा आउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल।